नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 3 गते सोमबार, सन् 2024 अप्रिल 15 तारिक चैत शुक्ल पक्षको सप्तमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सुदूरपश्चिममा एकीकृत समाजवादीको विद्रोहले सत्ता गठबन्धनमा कम्पन, संसद अधिवेशन अन्त्यप्रति कांग्रेसको आपत्ति।
विद्यालय भर्ना हुने बालबालिकाको संख्या बढ्दै यस वर्ष कक्षा 1मा 6 लाख नयाँ विद्यार्थी भर्ना हुने, विद्यार्थी टिकाउन र शैक्षिक गुणस्तर सुधार्न भने चुनौती।
हामीले बालबालिकालाई विद्यालय ल्याउनका साथसाथै विद्यालयमा टिकाउने कुराको पनि सुनिश्चितता गर्नलाई हामी अगाडि बढेका छौँ।
किसानलाई धेरै क्षति पहिरोबाट, कृषि उत्पादन क्षति गर्ने जनावरमा बाँदर र दुम्सी अगाडि।
इरान इजरायल युद्ध थप बढ्ने सम्भावना तत्कालका लागि रोकियो, उपयुक्त समयमा जवाफ दिने इजरायलको निर्णय।
र एसिसी प्रिमियर कप क्रिकेटमा आज नेपालले हङकङसँग खेल्दै, आइपिएल क्रिकेटमा कोलकाताले लखनऊ र चेन्नईले मुम्बईलाई हराए।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कायाकैरनमा अब खबरको सिलसिला। शक्ति बाँडफाँड र सरकारका महत्त्वपूर्ण निर्णय प्रक्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीको मात्रै तजबिजी चल्ने गरेको भन्दै सत्ता सहयात्री दलभित्रै बढिरहेको असन्तुष्टि हिजो सुदूरपश्चिममा छचल्किएको छ। सत्ता गठबन्धनकै एकीकृत समाजवादी यसले सुदूरपश्चिम सरकार निर्माणमा हिजो काङ्ग्रेससहितको गठबन्धनलाई साथ दिने निर्णय गरेपछि त्यसको परकम्प केन्द्रीय सत्ता गठबन्धनमा परेको छ, जसले गर्दा गठबन्धनकै भविष्यमाथि संशय पैदा गरिदिएको खबर आजका पत्र पत्रिकाहरूले छापेका छन्। सुदूरपश्चिम सरकारमा मुख्यमन्त्रीका लागि नागरिक उन्मुक्ति पार्टीबाट दुईजनाको दाबी परेको छ। सत्ता गठबन्धनको साझेदार एकीकृत समाजवादीले काङ्ग्रेस समेतको समर्थनमा दाबी गरेका लक्ष्मण किशोर चौधरीलाई सघाउने निर्णय लिएको छ भने एमाले माओवादीले उन्मुक्तिका अर्का नेता कैलाश चौधरीलाई समर्थन गरेका छन्। केन्द्रीय गठबन्धनको नीति विपरीत एकीकृत समाजवादीका सांसदहरूले सुदूरपश्चिम सरकार निर्माणमा गरेको विद्रोहले 1.5 महिना अघि निर्माण भएको सत्ता समीकरण कति दिन चल्ने हो भन्नेमा शङ्का पैदा भएको माओवादीका एक नेताले बताएका छन्। मुख्य गरी शक्ति बाँडफाँडमा र सहमति पालना नभएका विषयमा एकीकृत समाजवादीको गुनासो रहँदै आएको यसका नेताहरू बताउँछन्। नयाँ सत्ता गठबन्धनमा 10 सिट सांसद रहेको एकीकृत समाजवादी प्रचण्ड नेतृत्वको सरकार धान्ने मुख्य टेको बनिरहेको छ।
यसैबीच प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले सहकारी बचत अपचलनमा संसदीय छानबिन समितिको माग गरिरहेका बेला सरकारले सङ्घीय संसदको हिउँदे अधिवेशन अन्त्य गरेको छ। सरकारको निर्णयले भने काङ्ग्रेसले आपत्ति जनाएको छ। संसदीय समिति गठनको माग छल्न सरकारले संसद अधिवेशन अन्त्य गर्ने निर्णय गरेको काङ्ग्रेस संसदीय दलको हिजोको बैठकले निष्कर्ष निकालेको छ। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति तथा गृहमन्त्री रवि लामिछाने समेत मुछिएको भन्दै काङ्ग्रेसले छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। अप्रत्याशित रूपमा संसद बन्द गरेर सरकार संसदीय समिति गठनको मागबाट भागेको आरोप लगाउँदै काङ्ग्रेसले त्यो मागलाई आउँदो अधिवेशनको सुरुवातदेखि पुनः चर्काउने घोषणा समेत गरेको छ। सत्तापक्षले भने अधिवेशन नियमित रूपमा अन्त्य भएको प्रतिक्रिया दिएको छ। आउँदो आर्थिक वर्षको बजेटबारे छलफल र निर्णय गर्नका लागि अधिवेशन आह्वान हुने भएकोले विधेयक अधिवेशनको अन्त्य स्वाभाविक भएको सत्तापक्षले उल्लेख गरेको छ। संघीय संसदको हिउँदे अधिवेशनबाट 3वटा विधेयक मात्र पारित भएर कानून बनेका छन्। विधेयक अधिवेशनका रूपमा चिनिने हिउँदे अधिवेशनबाट अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र खाद्य स्वच्छता तथा गुणस्तर विधेयक संसदबाट पारित भएर कानून बनेका छन्। संघीय संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरूमाथि भने निर्णय हुन सकेन।
चालु शैक्षिक सत्रमा कक्षा 1मा करिब 6 लाख नयाँ विद्यार्थी भर्ना हुने भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको तथ्याङ्क अनुसार ती बालबालिकामध्ये प्रारम्भिक बाल विकास केन्द्रको अनुभव हासिल गरेका बालबालिका करिब 70% रहेका छन्। सरकारले 20 वर्ष अघिदेखि नै विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा ल्याउन भर्ना अभियान सञ्चालन गर्दै आएको छ, तर यो त्यति उपलब्धिमूलक भने हुन सकेको छैन। सरकारले सबै बालबालिका विद्यालयमा पुर्याउने लक्ष्यका साथ सुरु गरेको भर्ना अभियान मार्फत भर्ना दर त बढेको छ, तर भर्ना भएका विद्यार्थीहरूलाई विद्यालयमा टिकाउन भने चुनौती हुने गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा पनि उसै गरी प्रश्न उठ्ने गरेको छ। यो अवस्थामा विद्यार्थी भर्ना अभियान कति प्रभावकारी छ भनेर साथी मल्लिका थापाले शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक रुद्रप्रसाद अधिकारीलाई सोध्नु भएको छ।
विद्यालयमा ल्याउने कुरा एउटा भयो, ल्याइसकेपछि उहाँहरूलाई चाहिँ टिकाउने कुरा पनि चुनौतीकै कुरा हो वास्तवमा, होइन। हामीले भर्ना अभियान गर्छौँ, बालबालिकाहरू ल्याउँछौँ, अभिभावकहरू पनि कन्भिन्स हुनुहुन्छ, भर्ना गरिदिनुहुन्छ। तर भर्ना गरिसकेपछि कतिपय अवस्थामा उहाँहरूलाई धेरै समस्याहरू पनि छन् र टिकाउन गाह्रो भएको अवस्था पनि हो। विद्यार्थीलाई विद्यालयमा ल्याएर मात्रै पुग्दैन, टिकाउनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर हामीले बालबालिकाहरूको लागि दिवा खाजाको व्यवस्था गरेका छौँ। धेरै बालबालिकाहरू गरिबीको कारणले, आर्थिक अवस्थाको कारणले घरमा पर्याप्त खाना कोही कोही नखाई अथवा खाए पनि खाजाको व्यवस्था नभई विद्यालय आउनुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ विद्यार्थीहरूलाई दिवा खाजाको व्यवस्था गरेका छौँ, जसले गर्दा चाहिँ उनीहरू कक्षा कोठामा रहन सक्छन्। त्यसै गरी छात्रवृत्तिको व्यवस्था छ, हामीले निःशुल्क पाठ्यपुस्तकहरू दिने गर्छौँ, होइन। अनि शिक्षकहरूलाई पनि अलिकति बालमैत्री व्यवहार गर्नुहोस्, उहाँहरूले चाहिँ अलिकति बालबालिका मैत्री शिक्षण सिकाइ सञ्चालन गर्नुहोस् भनेर विभिन्न तालिमहरू चलाउँछौँ। यसले गर्दाखेरि चाहिँ हामीले बालबालिकालाई विद्यालय ल्याउनका साथसाथै विद्यालयमा टिकाउने कुराको पनि सुनिश्चितता गर्नलाई हामी अगाडि बढेका छौँ।
सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधारका लागि चाहिँ कस्ता प्रयास भइरहेका छन्?
सामुदायिक विद्यालयहरू सुधार गर्नलाई अहिले धेरै प्रयासहरू भएका छन्। धेरै प्रयास चाहिँ अब सङ्घीय तहबाट भन्ने हो भने हामीले धेरै किसिमका अनुदानहरू, होइन, विद्यालय व्यवस्थापनदेखि लिएर अरू प्रोत्साहन अनुदानहरू दिने कुरा पनि छ एउटा, त्यसबाट पनि उहाँहरूले चाहिँ चाहँदाखेरि केही काम गर्न सक्नुहुन्छ। शिक्षकहरूलाई चाहिँ दक्ष बनाउने गरी तालिमहरू हामीले दिने गरेका छौँ, होइन। यस्तै किसिमका विभिन्न अभियानहरू मार्फत हामी समय समयमा केही कुराहरू चाहिँ अभिभावक समुदायसँग पुर्याउँछौँ, अन्तर्क्रिया गर्छौँ, छलफल गर्छौँ। त्यो कुरा एकातिर छ। सँगसँगै अब स्थानीय तहहरू छन् हुनुहुन्छ अहिले, होइन। अब संविधान त हेर्ने हो भने आधारभूत तहसम्मको सम्पूर्ण अधिकार स्थानीय तहमा निहित रहेको देखिन्छ। उहाँहरूले धेरै अब कतिपय स्थानीय तहहरूले चाहिँ शिक्षामा ठुलो बजेट लगानी गरेर धेरै कामहरू एकदम असल अभ्यासहरू गरेको देखिन्छ। जस्तै केही उदाहरणको रूपमा हेर्ने हो भने विद्यालय भर्ना अभियानहरू उहाँहरूले चाहिँ हाम्रोभन्दा हामीले केन्द्रले सोचेको भन्दा राम्रोसँग गर्नुभएको छ। हामीले त केन्द्रबाट सङ्घबाट चाहिँ निःशुल्क पाठ्यपुस्तक मात्रै दिन्छौँ, उहाँहरूले चाहिँ स्टेसनरी नै त्यो बालबालिकालाई पनि कपी, लेख्ने कलमहरू लगायतका सामग्री उपलब्ध गराएका कुराहरू पनि छन्। त्यसले गर्दा स्थानीय तहहरूले स्वतःस्फूर्त रूपमा धेरै कुराहरू गर्नुभएको छ। प्रदेश स्तरबाट पनि धेरै कुराहरू भएका छन्, होइन। त्यसमा चाहिँ अब कतिपय पूर्वाधार विकासका कुरा, कक्षा कोठाहरू बनाइदिनेदेखि लिएर विद्यालयमा अलिकति भौगोलिक अवस्थितिले टाढा छन् बालबालिका भने बसका कुराहरू, अब विद्यार्थीहरूका लागि त्यहाँ केयर गर्नलाई नर्स लगायतका धेरै कुराहरू भएका छन्। अझ त्यति मात्रै नभएर अहिले त विद्यालयहरूले आफैले पनि अभिभावकहरूको समूह परिचालन गर्ने, भूतपूर्व विद्यार्थीहरू एलुमनाई एसोसिएसनहरू बनाएर त्यहाँ मार्फत विभिन्न क्रियाकलापहरू गर्ने, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा विद्यालयको, सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षालाई चाहिँ प्रमोट गरिरहेको देख्न सकिन्छ।
विद्यार्थी भर्ना अभियानलाई सहज र प्रभावकारी बनाएर सफल बनाउन चाहिँ कसरी अगाडि बढ्नुपर्छ?
पक्कै पनि अब अहिलेको हाम्रो राज्यको संरचना अनुसार सङ्घीय तहबाट हामीले समयमै बजेटको व्यवस्था गर्ने, कार्यक्रमहरू तर्जुमा गर्ने, समयमै स्थानीय तहहरूलाई चाहिँ ओरिएन्टेसन गर्ने, यसको लागि चाहिँ प्राविधिक सपोर्ट गर्ने कुराहरू सङ्घीय तहले गर्नुपर्ने जिम्मेवारी हो। हामीले त्यो जिम्मेवारी पुरा गरेका पनि छौँ। त्यसै गरी प्रदेश तहबाट समन्वय, अनुगमन, सहजीकरणको पाटो त्यहाँबाट पनि भइरहेछ, त्यसका लागि पनि हामीले यहाँबाट सहजीकरण गर्छौँ। र बढी जिम्मेवारी चाहिँ अहिले अधिकारको हिसाबले, संवैधानिक अधिकारको बाँडफाँडको हिसाबले पनि स्थानीय तहको भएको हुनाले स्थानीय तहले अलिकति बढी यसमा चाहिँ अगाडि आउनु आवश्यक देखिन्छ। अहिले अभियान भनेर हामीले भने पनि वास्तवमा यदि अर्को साल गएर हामीले विद्यार्थी भर्ना अभियान भनेनौँ भने पनि विद्यालयले, स्थानीय तहले स्वतः विद्यार्थी भर्ना अभियान मनाउनुहुन्छ, किनभने यो चाहिँ 20-21 वर्षदेखि चलेको एउटा संस्कृतिकै रूपमा आइसक्यो। यसलाई चाहिँ एउटा जीवनको अभिन्न अङ्गकै रूपमा आइसक्यो विद्यालयको, स्थानीय तहको। त्यसले गर्दाखेरि संस्कृतिको रूपमा विकास भएको छ। सबै लागौँ यसमा चाहिँ। अब स्थानीय तह, सङ्घ, प्रदेश, विद्यालय छँदैछ। विद्यालयले चाहिँ अभिभावकहरूमा जाने, आफ्नो कुराहरू पुर्याउने होइन, अभिभावकहरूलाई सहजीकरण गर्ने भन्ने कुराहरू पनि छ।
विद्यार्थी भर्ना अभियानबारे शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक रुद्रप्रसाद अधिकारीसँगको थप कुराकानी अहिले बिहान 8 बजेको कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सुदूरपश्चिममा एकीकृत समाजवादीको विद्रोहले सत्ता गठबन्धनमा कम्पन, संसद अधिवेशन अन्त्यप्रति काङ्ग्रेसको आपत्ति, विद्यालय भर्ना हुने बालबालिकाको संख्या बढ्दै यस वर्ष कक्षा 1मा 6 लाख नयाँ विद्यार्थी भर्ना हुने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कृषि क्षेत्रमा सबैभन्दा धेरै क्षति बाढी पहिरोबाट हुने गरेको पाइएको छ। हिजो राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको राष्ट्रिय कृषि गणना 2078 को प्रतिवेदनले यस्तो देखाएको हो। कार्यालयले वैशाख 2079 सालको वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म 45 दिन लगाएर तथ्याङ्क सङ्कलन गरेको थियो। नेपालका 753वटै पालिकाका 6036 वटाको झन्डै 90% ठाउँमा पुगेर भू उपयोग, सामाजिक आर्थिक अवस्था, ओडामा उपलब्ध सामुदायिक सेवा सुविधाका विषयमा अध्ययन भएको थियो। अध्ययनमा सार्वजनिक चौरचरण, वन, खाली जग्गा, भू उपयोग, कृषि कामदारको अवस्था, कृषिजन्य फोहोरको व्यवस्थापन, कृषिमा जङ्गली जनावरले पुर्याएको क्षति लगायतका विविध विषयवस्तुहरू समेटिएका छन्। कृषिजन्य उत्पादन तथा पशुपक्षीमा क्षति पुर्याउने जङ्गली जनावरमा बाँदर र दुम्सी सबैभन्दा अग्रपंक्तिमा रहेका अध्ययनले देखाएको छ। गणना गरिएका 6036 ओडा मध्ये सबैभन्दा धेरै 3927 ओडामा बाँदरले कृषिजन्य उत्पादनमा नोक्सान पुर्याएको छ। बाँदरपछि धेरै नोक्सानी पुर्याउनेमा दुम्सी, स्याल र बँदेल रहेका छन्। पछिल्लो समय युवाहरूको विदेश पलायन र सहरीकरणले सामुदायिक स्तरमा कृषि कामदारको अभाव चरम रूपमा देखिएको छ। यस्तै कृषि कामदारको औसत ज्यालामा महिलाको तुलनामा पुरुषलाई बढी रहेको पनि पाइएको छ। यस्तै उत्पादन गरिएका बालीमा प्रयोग भएका विषादीका बारेमा आंशिक सचेत किसानहरूको संख्या बढिरहेको पनि अध्ययनले देखाएको छ। कृषकलाई धेरै क्षति पहिरोबाट शीर्षकमा नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
इजरायलमा रहेको नेपाली राजदूतावासले इजरायलमा कार्यरत नेपाली नागरिक सुरक्षित रहेको प्रश्न पारेको छ। द्वितीय सचिव कुमार बहादुर श्रेष्ठले इरानले इजरायलका विभिन्न क्षेत्रमा लक्षित गरी क्षेप्यास्त्र आक्रमण गरे पनि नेपाली नागरिकलाई कुनै किसिमको क्षति नभएको जानकारी दिनुभएको खबर आजको गोरखापत्रले छापेको छ। यसैबीच पश्चिम एसियामा बढ्दो तनावलाई लिएर नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर सम्बन्धित सबै पक्षलाई अधिकतम संयम अपनाउँदै वार्ता र कूटनीतिको प्रयोग गरी शान्ति स्थापना गर्नका लागि आह्वान गरेको हो। परराष्ट्रले निकालेको विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारले पश्चिम एसिया क्षेत्रको विकासलाई नजिकबाट निहालिरहेको छ। हामी यस क्षेत्रमा बढ्दो तनाव र शत्रुताको वृद्धिप्रति गम्भीर रूपमा चिन्तित छौँ। नेपाल सरकार विवादको शान्तिपूर्ण समाधानमा दृढ विश्वास गर्दछ र बल प्रयोगको विपक्षमा रहेको पनि उल्लेख गरेको छ। इरानले इजरायलमा शनिबार राति ड्रोन आक्रमण गरेपछि त्यस पश्चिम एसियामा थप तनाव बढेकोमा तनाव केही मत्थर हुने सम्भावना रहेको खबर हामी केही बेरपछि प्रस्तुत गर्नेछौँ।
नेपाली सेनाको जिम्मामा देशभर झन्डै आधा दर्जन सडक निर्माण भइरहे पनि भौगोलिक जटिलताका कारण धेरै जसोको काम तोकिएकै समयमा पूरा नहुने देखिएको छ। सडक विभागले निर्माण गर्न नसकेका अप्ठ्यारो सडक खण्डको जिम्मा सेनालाई दिएको छ। अहिले सेनाको जिम्मामा 2274 किलोमिटर 537 मिटर सडक निर्माण चलिरहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक पनि सेनाकै व्यवस्थापनमा निर्माण भइरहेको छ, तर थपिएको समयमा पनि सबै काम सकिने देखिँदैन। दार्चुला टिङ्कर सडकको तुषारपानी टिङ्कर खण्डको 79 किलोमिटर सेनाले निर्माण गरिरहेको छ। यो सडक नबन्दा सदरमुकाम दार्चुलाबाट आफ्नै देश छाङ्ग्रू, लिपुलेक, कालापानी लगायतका ठाउँ जान भारतको बाटो प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। नेपाली सेनाले जिम्मा लिएको मध्ये अर्को सडक हो खाँदबारी किमाथाङकाको चामताङ घोडघप्पा सडक, जुन सडक राष्ट्रिय गौरवको आयोजना उत्तर दक्षिण कोशी करिडोर अन्तर्गत पर्छ। सेनाले जिम्मा लिएको अर्को सडक हो बेनीघाट आरू घाट लार्के भन्ज्याङ सडक। धादिङको बेनीघाटदेखि गोर्खाको लार्केसम्मको 154 किलोमिटर सडक रहेको छ, जसमध्ये अप्ठ्यारो खण्ड 92 किलोमिटर हो। त्यही अप्ठ्यारो खण्डमा ट्र्याक खोल्ने काम अहिले सेनाले गरिरहेको छ। यी सडकभन्दा ठूलो चुनौती सेनालाई हुम्ला सदरमुकाम सिमकोटलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने रहेको छ। त्यो पनि चालु आर्थिक वर्षभित्र नै सेनाले गरिरहेको काम चालु आर्थिक वर्षभित्र सक्नुपर्ने रहेको छ। सेनाले निर्माणको जिम्मा लिएका सडकमा प्राय अप्ठ्यारा भिर चट्यान हुने भएकाले विस्फोटक पदार्थ प्रयोग गरेर काम गर्ने गरिएको सेनाले जनाएको छ। सेनाको जिम्मा सडक निर्माणमा कतै सुस्त कतै फटाफट शीर्षकमा कान्तिपुर दैनिकले खबर छापेको छ।
चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म 29 अर्ब 15 करोड 35 लाख रुपियाँ विदेशी लगानी एफडीआई प्रतिबद्धता भए पनि 5 अर्ब 62 करोड 57 लाख रुपियाँ मात्रै भित्रिएको छ। विदेशी लगानीको प्रतिबद्धता र भित्रने रकमबीच ठूलो अन्तर रहेको राष्ट्र बैंकको प्रतिवेदनले देखाएको हो। उद्योग विभागका अनुसार गएको चैतमा 16वटा नयाँ उद्योगमा 96 करोड 50 लाख रुपियाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। यो रकमसहित चालु आर्थिक वर्षको 9 महिनामा कुल 269वटा नयाँ उद्योगमा 30 अर्ब 9 करोड 95 लाख विदेशी लगानी प्रतिबद्धता आएको हो। राष्ट्र बैंकको फागुनसम्मको तथ्याङ्क अनुसार भने 5 अर्ब 62 करोड 57 लाख रुपियाँ भित्रिएको छ। सबैभन्दा बढी साउनमा 2 अर्ब 64 करोड 62 लाख रुपियाँ भित्रिएको हो। यो महिनामा 11 अर्ब 93 करोड 18 लाख रुपियाँ लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। प्रतिबद्धता आएको सबै विदेशी लगानी यसै अवधिमा आउँछ या आउनुपर्छ भन्ने नीतिगत व्यवस्था नरहेको सरोकारवालाहरू बताउँछन्। सरकारले विदेशी लगानी स्वीकृत गर्दा लगानीकर्तालाई चरणबद्ध रूपमा अर्थात् किस्तामा लगानी भित्राउने अनुमति दिएको हुन्छ।
अस्ट्रेलियाकी महिला पर्वतारोही एली पेपरले बिना अक्सिजन विश्वको 10औं अग्लो हिमाल अन्नपूर्ण 1 को आरोहण गर्नुभएको छ। पेपरले गाइड मिकेल शेर्पा र निमा शेर्पाको साथमा हिजो दिउँसो 12:07 अन्नपूर्ण 1 हिमालमा पाइला टेक्नु भएको हो। 2 वर्षभित्र विश्वका 8000 मिटर अग्ला 14वटा हिमाल आरोहण गर्ने लक्ष्य लिनुभएकी पेपरले अहिलेसम्म बिना अतिरिक्त अक्सिजन बिना 3वटा 8000 मिटर अग्ला हिमालको सफलतापूर्वक आरोहण गर्न सफल हुनुभएको छ। एली पेपरले अब यसपछि कञ्चनजङ्घा हिमालको आरोहण गर्ने योजनामा हुनुहुन्छ। त्यसपछि मकालु हिमालको आरोहण गर्ने उहाँको लक्ष्य रहेको छ।
सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक, वैदेशिक र रोजगार क्षेत्रमा काम गरिरहेका श्रमिकहरू आबद्ध हुन सक्छन्। योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गत चारवटा मध्येको दोस्रो सुविधा हो दुर्घटना र अशक्तता सुरक्षाको सुविधा।
योगदानमा आधारित सामाजिक सुरक्षा योजना अन्तर्गतको दुर्घटना र अशक्तता सुरक्षाको सुविधा योजनाबाट योगदानकर्ताले दुर्घटना र अशक्तता बापतको सुविधा पाउँछन्। यो सुविधा सामाजिक सुरक्षा कोषमा सूचीकरण भई कोषले योगदान लिन सुरु गरेको मितिदेखि लागू हुन्छ। योगदानकर्ताले योगदान गर्न छोडेको अवस्थामा यो सुविधा कटौती हुन्छ। यो सुविधा अन्तर्गत योगदानकर्ता रोजगारीजन्य दुर्घटनामा पर्दा लाग्ने सम्पूर्ण उपचार खर्च पाउँछन्। यसका लागि सम्बन्धित रोजगारदाता वा योगदानकर्ता वा निजको परिवारको सदस्यले 7 दिनभित्र कोषलाई जानकारी दिनुपर्छ। यसका लागि योगदानकर्ताले सामाजिक सुरक्षा कोषले उपलब्ध गराएको फोन नम्बर वा इमेल ठेगाना प्रयोग गर्न सक्छन्। रोजगारीजन्य बाहेक अन्य दुर्घटना भएको अवस्थामा कोषले 7 लाख रुपियाँसम्मको मात्र उपचार खर्च बेहोर्छ।
त्यसैगरी रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण अस्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा निज काममा नफर्किँदासम्म पाउने व्यवस्था छ। साथै रोजगारीजन्य दुर्घटना वा व्यवसायजन्य रोगको कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताको असक्षमता अनुपातमा निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकमलाई 100% मानी निजको असक्षमता प्रतिशतको आधारमा जीवनकालभर निवृत्तवरण सुविधा बापत मासिक रकम पाउने व्यवस्था छ। रोजगारीजन्य वा व्यवसायजन्य रोगका कारण स्थायी पूर्ण असक्षमता भएको योगदानकर्ताले निजले खाइपाई आएको आधारभूत पारिश्रमिकको 60% बराबरको रकम मासिक रूपमा निज जीवित रहुन्जेल निजलाई वा निज हिन्डुल गर्न नसकेमा निजलाई हेरचाह गर्ने आश्रित परिवारको सदस्य वा निजलाई हेरचाह गर्ने अन्य व्यक्ति वा संस्थालाई भुक्तानी गर्ने व्यवस्था यो योजना अन्तर्गत छ। हेरचाह गर्ने व्यक्ति वा संस्थालाई रकम भुक्तानी गर्दा सम्बन्धित गाउँपालिका वा नगरपालिकाको सिफारिसमा गरिन्छ। सामाजिक सुरक्षा कोषले उपलब्ध गराउने यी सुविधा हाम्रो फाइदाका लागि हो। त्यसैले सामाजिक सुरक्षा कोषबाट पाइने सुविधाका बारे जान्न र बुझ्नका लागि पनि सासुको कुरा अर्थात् सामाजिक सुरक्षा कोषको कुरा सुन्नै पर्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सजाई घर यो नयाँ वर्षमा, बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। भक्तपुरको मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडेमा मनाइने जिब्रो छिड्ने जात्रामा स्थानीय सुजन बाघ श्रेष्ठले हिजो दोस्रो पटक जिब्रो छिडाउनु भएको छ। नाइकीहरूले विभिन्न देवगणको पूजा गरेपछि तेलमा डुबाइराखेको 10 इन्च लामो सुइरोले पाँचौं गणेशको प्राङ्गण रहेको पार्टीमा रहेको मञ्चमा उहाँले जिब्रो छिराउनु भएको हो। यसअघि सुजनका बुबा बुद्ध कृष्ण बाघ श्रेष्ठले 9 पल्ट जिब्रो छिराउनु भएको थियो। अघिल्लो वर्षदेखि सुजनले जिब्रो छिराउन थाल्नु भएको हो। भक्तपुरको थिमीमा सिन्दुर जात्रा मनाइएको छ। भक्तपुरको प्रसिद्ध जात्रा बिस्केट बिस्काको जात्राको एक अंश सिन्दुर जात्रा हो। 8 रात 9 दिन मनाइने जात्रामा वैशाखको 2 गते सिन्दुर जात्रा मनाउने गरिन्छ। लिच्छवी कालदेखि चल्दै आएको बिस्केट जात्रा मध्यकालमा आएपछि भव्यताका साथ मनाउन थालिएको बताइन्छ। यो जात्रालाई विजय उत्सव मनाएको अर्थमा बुझ्ने गरिन्छ। यो जात्रामा आफ्नो साथीभाइसँग फुस्रो सिन्दुर लगाएर मनाइन्छ। यसलाई होलीको अर्को रूप पनि भनिन्छ।
अब विदेशको खबर। शनिबार राति इरानले इजरायलमाथि गरेको आक्रमणका कारण मध्यपूर्वका देशमा फैलिन सक्ने सम्भावित ठूलो युद्ध तत्कालका लागि रोकिने सम्भावना बढेको छ। इजरायल हमास युद्ध चलिरहेका बेला इरानले इजरायलमा एकै रात 300 भन्दा धेरै ड्रोन तथा क्षेप्यास्त्र आक्रमण गरेपछि तत्काल ठूलो युद्धको सम्भावना बढेको थियो। तर अमेरिकी राष्ट्रपति जो बाइडेनले तत्काल इरान विरुद्ध जवाफी आक्रमण नगर्न दबाब दिएपछि इजरायल पछि हटेको छ। इजरायलको मन्त्री परिषद बैठकले इरानी आक्रमणको उपयुक्त समयमा जवाफ दिने निर्णय गरेपछि तत्कालका लागि दुई देशबीचको युद्ध रोकिने देखिएको हो। दुवै देश एक आपसमा भिडेमा अमेरिका, बेलायत, फ्रान्स लगायतका देश पनि इजरायलको सुरक्षामा तत्कालै सहभागी हुने र मध्यपूर्वका अरू देशहरू इरानको पक्षमा रहँदा ठूलो युद्धको सम्भावना थियो। तर इरानले अब थप आक्रमण नगर्ने बताउनु, अमेरिकाले तत्काल इरान विरुद्ध आक्रमण नगर्न इजरायललाई दबाब दिनु र आफू पनि युद्धमा सहभागी नहुने बताउनु तथा इजरायलले पनि उपयुक्त समयमा जवाफ दिने भन्दै कूटनीतिक निर्णय गर्नुले युद्ध नफैलिने सम्भावना बढेको बीबीसीले जनाएको छ।
अब केही खेल खबर। एसिसी प्रिमियर कप क्रिकेटमा आज नेपालले हङकङसँग खेल्दैछ। ओमानको अल अमिरातमा हुने खेल बिहान 11:45 बजे सुरु हुनेछ। दुई खेलमा दुवै खेल जितेको नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा छ। दुई मध्ये एक खेल जितेको हङकङ चौथो नम्बरमा छ। एसिसी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवेत, ओमान र संयुक्त अरब इमिरेट्स युएई रहेका छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउने छ। आज समूह एकै मलेसिया र कतार पनि बिहान 11:45 बजे खेल्दैछन्। यस्तै आजै समूह बी अन्तर्गत ओमान र युएई तथा बहराइन र कुवेत खेल्दैछन्। दुवै खेल बेलुका 4:45 बजे सुरु हुनेछ। यसैबीच एसिसी प्रिमियर कप अन्तर्गत हिजो भएको खेलमा घरेलु टोली ओमानले कम्बोडियालाई 63 रनले हराएको छ। यस्तै हिजै भएको अर्को खेलमा साउदी अरेबियाले हङकङलाई 55 रनले हराएको छ। खेलकै अर्को प्रसङ्गमा इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा कोलकाता नाइट राइडर्सले लखनऊ सुपर जायन्ट्सलाई 8 विकेटले पराजित गरेको छ। लखनऊले दिएको 162 रनको लक्ष्य कोलकाताले 15 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि लखनऊले निर्धारित ओभरमा 7 विकेट गुमाएर 161 रन बनाएको थियो। 5 खेलमा 4 खेल जितेको कोलकाता अङ्क तालिकाको दोस्रो स्थानमा छ। 6 खेलमा 3 खेल जितेको लखनऊ पाँचौं नम्बरमा छ। यस्तै गए राति नै सम्पन्न आइपिएलकै अर्को खेलमा चेन्नई सुपर किङ्सले मुम्बई इन्डियन्सलाई 20 रनले हराएको छ। चेन्नईले दिएको 207 रनको लक्ष्य पछ्याएको मुम्बई 6 विकेट गुमाएर 186 रनमै समेटियो। त्यसअघि मुम्बईको घरेलु मैदान वानखडेमा चेन्नईले 4 विकेट गुमाएर 206 रन बनाएको थियो। 6 खेलमा 4 खेल जितेको चेन्नई तालिकाको तेस्रो स्थानमा छ। 6 खेलमा 2 खेल जितेको मुम्बई 8औं नम्बरमा छ। आइपिएलमा आज बेलुका 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलुरु र सनराइजर्स हैदराबाद खेल्दैछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। नेपालको पहिलो आधुनिक सुरुङ मार्ग सिस्नेखोला नागढुङ्गाको मुख्य टनेल आज छिचोल्ने तयारी छ।
सरकारले 2 वर्ष अघि घोषणा गरेको अनुदान नपाउँदा जुटका तयारी वस्तु निकासी प्रभावित भएको छ। जुट उद्योगलाई विद्युतमा दिँदै आएको 70% अनुदान कटौती गरेर निकासीमा 5% नगद अनुदान दिने सरकारले घोषणा गरेको थियो। अहिलेसम्म अनुदान नपाएको उद्योगीले बताएका छन्।
र रूपन्देहीको बुटोलको सुप्रिम बचत तथा ऋण सहकारीको बचत रकम हिनामिना सम्बन्धी अनुसन्धान गरिरहेको प्रहरीले शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले प्रहरीले रकम हिनामिनामा संलग्नको आरोपमा 28 जनालाई प्रतिवादी बनाएर शुक्रबार जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको जानकारी दिनुभयो। कायाकैरनमा अब पालो उखानको।
रातिको उठान मुरीको कुठान।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सुदूरपश्चिममा एकीकृत समाजवादीको विद्रोहले सत्ता गठबन्धनमा कम्पन, संसद अधिवेशन अन्त्यप्रति काङ्ग्रेसको आपत्ति।
विद्यालय भर्ना हुने बालबालिकाको संख्या बढ्दै यस वर्ष कक्षा 1 मा 6 लाख नयाँ विद्यार्थी भर्ना हुने, विद्यार्थी टिकाउन र शैक्षिक गुणस्तर सुधार्न भन्ने चुनौती।
किसानलाई धेरै क्षति पहिरोबाट, कृषि उत्पादन क्षति गर्ने जनावरमा बाँदर र दुम्सी अगाडि।
इरान इजरायल युद्ध थप बढ्ने सम्भावना तत्कालका लागि रोकियो, उपयुक्त समयमा जवाफ दिने इजरायलको निर्णय।
र एसिसी प्रिमियर कप क्रिकेटमा आज नेपालले हङकङसँग खेल्दै, आइपिएल क्रिकेटमा कोलकाताले लखनऊ र चेन्नईले मुम्बईलाई हराए।
र अन्त्यमा आजको कार्टुन, आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। नयाँ वर्षमा खराब कुरा छोड्छु भनेर प्रतिज्ञा गर्ने चलनलाई प्रधानमन्त्रीको व्यवहारसँग जोडिएको छ। मान्छेहरू नयाँ वर्षको बेला कुलत छोड्छु भन्छन् अनि प्रधानमन्त्रीलाई चाहिँ गठबन्धन फेरिरहने लत बसेको छ। यहाँ कार्टुनमा प्रधानमन्त्री जस्तै देखिने मान्छे छन् अनि उनी भन्दैछन्, नयाँ वर्षदेखि छोड्नै पर्ने कुलत त केही छैन, अब यो गठबन्धन चाहिँ छोड्नु पर्ला कि? आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।